हेलो गाइज, हामी अहिले 10 बज्नु लागेको छ अनि अहिले हामी मनाङ मुस्ताङको ट्रिपमा छौँ र हामी यहाँ उदयपुरदेखि प्रार्थना गरेर यो ट्रिपलाई सुरु गर्नु गइरहेका छौँ।
म मेरो पापी हुने, मेरो एकाउन्टमा 2 लाख 3 लाख पैसा म राख्थेँ, मजाले खाँदै मस्किँदै हिँड्थेँ। तर यसो होइन, मैले केही छाया छोड्नु पर्ने छ अब है। एलिसाले मानेर अनि एउटाले अर्कोलाई शत्रु छोडेर तपाईँहरू इन्कार गर्ने काम नगर्नुहोस्। मलाई एउटै कुरा थियो, अस्ति नै हाम्रो यो बत्तीको सेवाकाई हुँदै गर्दाखेरि कसै कसैले बत्तीलाई इन्कार गरेर बत्ती थापेन। मैले यहाँ वेदीबाट देख्दै थिएँ, हेर्दै थिएँ, होइन, केही भएन, उसकै परिवारमा चाहिँ किन टाउको दुखेको हामीले, होइन, याद गरौँ है। ल हुन्छ, हामी ल ल ल
के भन्न चाहनुहुन्छ?
नै म त मान्छे त एक खालको।
सबैलाई जय मसीह। हामी सोसियलिस्ट स्वतन्त्र चर्च स्थानीय परिवारलाई छोड्दै अहिले हामी मनाङ मुस्ताङ यात्रा गर्दैछौँ।
अर्जुन के हेलो गाइस, नमस्कार अनि जय मसीह सबैजनालाई। विशेष गरेर आज हामी चाहिँ मनाङ मुस्ताङको लागि हामी यात्रा गर्दैछौँ। अनि आज मिति 2081 साल फाल्गुन महिनाको आज 28 गते, मार्च महिनाको 12 तारिकको दिन। अब हामी यहाँबाट धरानबाट तुरुन्तै त्यहाँ बाबाहरूलाई भेटेर अनि हामी यहाँबाट अहिले उदयपुरको हामी बेलाका नगरपालिका 9 नम्बर र 8 नम्बरको सिमानामा छौँ अहिले हामी। अनि हामी तुरुन्तै यहाँबाट चाहिँ त्यहाँबाट फेरि फनकै फर्केर यही बाटो फर्केर आज हामी चितवनसम्म अनि त्यहाँबाट भोलि फेरि मनाङ मुस्ताङको लागि हामी बाटो तय गर्नेछौँ। अनि अब आफैलाई have a nice day भन्नु त मिल्दैन, तरै पनि तपाईँलाई have a nice day भन्नु तपाईँलाई भन्न चाहेँ मैले। प्रार्थनामा सम्झिनुहोस्, याद गरिदिनुहोस् र सबैलाई सम्झेको छु। अनि मनाङ मुस्ताङको मिठो पलहरू तपाईँहरूलाई पनि सेयर गर्छु भन्दै अहिलेलाई मेरो 2 वर्ड अथवा 2 वर्ड चाहिँ मैले यहीँ राख्न चाहेँ। बाई बाई, सबैलाई टेक केयर।
टेक केयर। हामी अहिले यहाँ चारजना छौँ, आदरणीय मम्मी रेणु, सुभद्रा साथै मसँग। अहिले हामी धरानतिर जाँदैछौँ र हामी सबै कुराहरूलाई जति सकिन्छ कैद गर्ने हिसाबले हामी यात्रा गर्दैछौँ। अनि प्रार्थनामा तपाईँहरू पनि हामीसँग रहिदिनु होला। धन्यवाद।
यसरी हाम्रो प्रार्थना उत्तरभित्र प्रभु तपाईँको धन्यवाद ल्याउँछु। सबै कुरा हजुरको हातमा राख्दै हामी
सो गाइज, हामी चाहिँ अहिले धरानमा प्रार्थना सकेर निस्किँदैछौँ। अब हाम्रो यात्रा सुरु हुनेछ। बारी हामीले अघि लादिसक्यौँ, अब हामी निस्क्यौँ। सो गाइज, हामी रेमा प्रार्थना टावर धरानलाई छोड्दै यो भेनिसीबाट निक्लेर यहाँ रेमा प्रेटर आइपुगेर फेरि पनि हामी रेमा प्रेटरबाट चाहिँ लाग्दैछौँ।
भयो नै अब घरमा कुरा फेलारे भइहाल्यो। भयो साथीहरू, ल है त, ल सबैलाई।
लाग्यो अब।
ए त्यो ब्यानरलाई टाँगेको अघि बाउले पैसा दिएको छैन नि होइन?
अनि हाम्रो ब्यानर सहित छ, सब कुरा अपडेटेड।
के अरे उता पथरीमा पैसा नदिई आउनुभयो नि होइन?
अनि बरु ब्यानर परे फेरि गरौँला।
होइन, मैले आफै दिने हो।
अहिले हामी लाग्दैछौँ। हामी फेरि पनि धरानबाट विमानको बाटो यात्रा गर्दै गर्दाखेरि सुपाडे भन्ने ठाउँमा सानो विश्राम लिँदैछौँ। अनि हाम्रो यात्रा यसरी नै जारी रहनेछ। अनि यो चाहिँ हो सुपाडे उदयपुर, उता चाहिँ गाईघाट, यता हाम्रो पर्यो धरान। हामी मनाङको डुप्लिकेटमा हिँड्दैछौँ। गाईघाटदेखि पनि उता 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 कटेर नेपालटार कटेर।
मनाङ मुस्ताङको जङ्गलहरू यिनीहरू देखाउनु पर्छ।
ल हामी पुगिसक्यौँ भनेर
अब
अलिक खरो खरो मात्रै खिच, यस्तो झार हुँदैन त्यता, अलिक खरो खरो मात्रै।
अहिले हिउँ पर्नु बन्द भइसकेको छ मनाङ मुस्ताङमा।
यसो हेर्छ झन्डै बेसी बेसी पो हुँदो रहेछ त नि भन्छ
त्यही त हाम्रो माउलीहरूलाई कहाँ बस्ने हौ दाजु भनेर अनि हौ डम्बर खोला है भनेर, हौ खोला भित्रै हो भनेर, होइन अलिक बाखा बाखा।
झोलाभित्रै भनेको होइन
यहाँ हामी निकै समय यात्रा गरे पछाडि डिजेलको अगाडि छौँ।
फुल ट्याङ्की लाउँदैछौँ हामी। विशेष गरेर यो चाहिँ दुधौली नगरपालिका 10 पेट्रोल पम्पमा छौँ, सिन्धुलीमा छौँ है। अहिले चाहिँ हामी अब हल्का यहाँ ठुल्ठुलो पैसा जाने इच्छा हुँदैछ।
बाजे त्यहाँ तम तयार हुनुहुन्छ।
बाउले चाहिँ पुरै पैसा अब के गर्नु, मैले नथाम्ने भयो मायाले,
अब के गर्ने अब यो पैसा जाने भयो।
मायाले नथाम्ने भयो।
साथीहरू पैसा चाहिँ हाम्रो यहाँ जानु आँटेको छ, पुरै भरि जानु आँटेको छ, पर्खिरहेको छ अनि उहाँले पठाउनु लाग्नु भएको छ त्यहाँ।
उब्रिरहेको आ गर्दैछ।
ए बिल पो निकाल्दै हुनुहुन्छ त। अब कतिको पस्छ है त गाइस। फुल ट्याङ्की गाडीमा 4 धर्का 3.5 धर्का तेल हुँदै गर्दाखेरि अब कति हजारको जाने भयो। अब हाम्रो 155 रुपियाँ लिटर तेल पस्दै गर्दाखेरिको यात्रा। लाइन गएर गाइस फेरि पनि बिजुली पर्खिँदै गर्दाखेरि गयो भित्र गुरुरु गुरुरु यहाँ चल्नु थाल्यो। अब गुरुरु गुरुरु 500 600 700 800 900 बल्ल बल्ल 1000 भयो।
सिक्किमबाटै हो र?
कति हजारको खाने हो पनि थाहा छैन हामीलाई।
लाग्यो अब मनाङ मुस्ताङ हो।
मुस्ताङ हो? ए
हाम्रो साउजी यहाँ हुनुहुन्छ।
ए आज कहाँ उता हेटौँडा गएर बस्ने?
होइन चितवन
2000 2300 24 25 26 27 28 हुँदै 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 31 32।
अलिकति राति बस्छ भोलि पर्व पर्सि चाहिँ। तर के त 12 बजे 11 बजीदेखि उता नहिँड्दा पनि भयो। यत्रो यत्रो ढुङ्गा फ्याँक्छ गाडी
राति धेरै ढिला त हिँड्नु नि मान्छे।
हो नि। मनाङ मुस्ताङमा त
टाइम अफहरू
बरु रोक्यो साइड लगायो,
खाक्को खाएकै छ गाइस, खाक्को खाएकै छ, खाक्को खाएकै।
हावा हुरी आउँछ नि हुरी। बिहान
45।
म त 11 अफ
12 बजे पछाडि त्यता हावाहुरी यस्तो मान्छे उडाउने आउँछ।
यहाँ मनाङ मुस्ताङको कथा गाइँदैछ, यहाँ हावाहुरीको कथा।
होइन म तँलाई कसरी उडाउँदैछु उडाउँदैन म।
पहिला त त्यो
यसलाई
And this is dusk
सानो पुल थियो तरेर जाने त्यो उसमा काठको पुल थियो, त्यहाँ सामान त्यो
काठको पुल थियो।
guys. 55 पसिसक्यो, 56 57 58।
होइन, त्यस्तो हावाले उडाउने खालको छैन, मोटो मोटो छौँ कि। यहाँ हाम्रो के अरे जीवनमाथि अलिक सानो
तर यस्तो अब त्यो हावाले उडाउँछ
गाइस म सानो छु अरे अनि मलाई हावाले उडाउँछ अरे फेरि।
जीवनलाई चाहिँ सम्हाल्ने बेला भयो।
यता चाहिँ सम्हाल्नु पर्ने भयो है।
होइन म गोजीमा ढुङ्गा राखेर बस्छु। गाइस 7000 पक्को तेल पस्न आँटिसक्यो, के हो यस्तो? हाम्रो गाडीले खाक्को खाएको छ, साह्रै बेसी खायो। ओहो बऱ्यो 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 बऱ्यो,
ठिकै भयो भनेर
स्वाट्टै आएको थियो
एउटाले भन्दै पोखिने गाडी भन्दै पोख्ने गाडी पक्क
हो।
त्यो ग्यासले फाल्छ क्या, त्यो उम्लेर आउँछ अनि डिजल त्यसरी
पोको नै अलिकति उम्लेर आएछ गाइस।
खाएको।
बढ्यो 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 बढ्यो।
पैसा
खोइ त बाफ्रे, ठुल्ठुलो मुठा बोकेर कहाँ जानुभयो नि
तेल भइसकेको छ अरे होइन? अहिले नखाउ।
गाइस। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ 3.5 धर्का तेल हुँदाखेरि फुल ट्याङ्क गर्दाखेरि
कति भयो भाइ?
आमामामा
झ्याउनै गर्छु।
7605।
7610 भयो बाउ। 500 मात्रै छ।
अनि यता यहाँ बाजेको पैसा देखाउन होइन। लु बाजे 7610 रुपियाँ।
ल गएर देऊ नि।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 लु 16 छ।
2 3 4 5 6 500 यस्तै छ है।
1 2 3
दाइ कति खुसी लाग्छ तपाईँलाई?
यस्तो भिडियो खिच्ने मान्छे आएपछि खुसी मान्नै पर्छ
तपाईँहरूको विज्ञापन गरिदिएको पेट्रोल पम्प अब युट्युबमा आउँछ पछि।
अनि कहाँ कहाँ पुग्छ अनि त युट्युबमा आउँछ।
तपाईँको दुई शब्द राख्न चाहनुहुन्छ कि?
अब शुभ यात्रा भाइहरूलाई, मुक्तिनाथको प्रसाद हामीलाई पनि ल्याइदिनु।
ठ्याक्कै दुई शब्द राख्नु भयो त।
शुभ यात्रा, राम्रोसँग जानु, राम्रोसँग आउनु।
ल धन्यवाद। ल साथी हो, यहाँबाट चम्ची के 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 निकालेर हामी यहाँ खाजा खानु थालेको। हामी बागमती पुल ठ्याक्कै यहाँ अगाडि छ। अनि हामी चाहिँ बागमती पुलको यता मकवानपुर पसिसके पश्चात हाम्रो यहाँ खाजा सेसन चल्दैछ। निकै लामो यात्रा गरे पछाडि यहाँ हाम्रो बाउहरू जर्मनी प्लेटमा चाउचाउ चिउरा
खा खा बाटो हो
दामी छ पछाडि बल्ल बल्ल अघि त मुखले दिइराखेको थियो।
यस्तै हो।
अनि अब चम्ची निकाल्नु अलिक ढिलो भयो हाम्रो भित्रको बत्ती बनाउने क्रममा, त्यही भएर
ल अब खाऊँ।
बत्ती पनि बन्दैन होला।
बत्ती पनि बन्नेन, चम्ची पनि निक्लिनु ढिलो भयो। अनि
ठिक्क 9 बजिसकेको छ। अब अहिले त हामी नेपाल पुग्छौँ।
9 बजिसक्यो गाइज, तर भए तापनि अब यस्तै छ यात्रा, सधैँ गर्नु पर्यो।
दही चिउरा खान्छ कि चौचौ खान्छ?
धन्यवाद। यो कति किलो ग्यास अरे?
दामी छ। हजुर
कति किलो ग्यास अरे?
जम्मैले यो 7.5 किलो
7.5 किलोको ग्यासमा चाउचाउ र ब्ल्याक कफी त होइन, कुन कफी अरे त्योमा?
ब्ल्याक कफी, यो त म्याकको कफी,
म्याक कफी पनि बनाएर खायो। ओब्बै भिडियोमा पनि कलर दामी देखेको छ।
म्याक कफी हो दह्रो। हामी चाहिँ अहिले चाहिँ यो सिन्धुली र मकवानपुरको सिमानामा छौँ। जस काठमाडौँ बागमतीबाट बगेर के अरे पशुपतिबाट बगेर आएको बागमती नदीकै ट्याक्कै पुलमा छौँ हामी चाहिँ अहिले। अब यस्तै हो, रातको 9:15 भइसक्यो। अब टन्न खाना खाइयो, भात पनि पकाएर खान सक्थ्यौँ तर भात चाहिँ अब चितवनमा खान्छौँ हामी।
अनि यहाँ हामी चाहिँ दही चिउरा केरा हाम जर्मनीमा, ए जर्मनीमा अरे, आमा सजेको भाषा होइन।
बाजी आएको जर्मनी हुनुपर्छ अहिले। दुईटा आँखा, चारवटा आँखा, टाउको माथि त्यो हेलमेट टक्क, अनि दुईटा चस्मा, फेरि तल चस्मा, क्याप कस्तो।
चाँदीको थाल स्टिलको चम्चीसँग।
त्यति बाबा
अनि यो कफी बनाउनु हुने आदरणीय पास्टर भिक्टर याखा, उहाँ आफै सेवन गर्दै हुनुहुन्छ यो चाहिँ। अनि सहकर्मी सुभद्रा आन्टी।
उहाँले त पानी मात्रै चिनी राख्ने म, कफी राख्ने म।
होइन तपाईँले खोल्नु भएको मात्रै हो, अब गर्ने चाहिँ अब आफै हो डाइरेक्ट चाहिँ
जे होस् कस्तो छ त कफी चाहिँ संयुक्तमा?
एकदम नम्बर 1 हो यो। यतिको कफी मैले होइन चिया मैले ब्ल्याक टी अस्ति म काठमाडौँ जाँदाखेरि 50 रुपियाँ हालेर खाएको थिएँ यो माथि ढाड्के सार्के भन्ने ठाउँमा, तर यो चाहिँ एकदम दामी छ।
जे होस् 50 रुपियाँलाई टपेछ। अनि म चाहिँ यसमै सन्तुष्ट छु। यो स्प्राइट पनि उब्रियो आज।
सो गाइस, अहिले 12:40मा प्रतिज्ञा मण्डली
सो गाइस अहिले 12:40मा हामी आइपुगेको छौँ।
चितवन जाँदैछु।
बारेमा चाहिँ सुन हे पृथ्वी, सुन हे आकाश, सुन हे पृथ्वी, यहोवाको सेना। गाइस हामी चाहिँ अहिले जयकोटको तटमै छौँ। अनि 1 बजिसकेको छ होइन। अनि हामी समयको पाबन्दीभित्रै जन्मेको कारणले गर्दाखेरि यो समयको पाबन्दीभित्र के के हुन्छ प्रार्थना गरेर हामी जाने पक्षमा छौँ यहोवाको सेनाहरूलाई त।
त्यसको शिर जले पनि केही फरक परेन र त्यसको पाउ जले पनि फरक परेन। आज तपाईँलाई मैले हाम्रो हृदय जलाउनु पर्ने कुरा छ। प्रभुले चाहेको तपाईँको हृदयलाई हो। हामी कहाँ चुक्यौँ र कहाँ फेल भयौँ भन्ने कुरा चाहिँ हाम्रो हृदयलाई जलाउन नसकेको कारणले गर्दाखेरि चाहिँ अनि हामी चुकेका छौँ। अनि विशेष गरेर यहाँ यो 3वटा दीप जलेको छ र अरू यो 12वटा दीप छ। अनि तपाईँ सबैजना सहभागी भइदिनुहोस्। अनि हामी जुन जग्गामा जाँदैछौँ, यशैयाको पुस्तक 13:2 पदमा नाङ्गो डाँडाहरूमा झन्डा गाड्नुपर्ने कुरा छ। र अब तपाईँले मैले निर्णय गर्नुपर्ने, तपाईँ र मैले जहिले पनि शिरलाई जलायौँ, पाउलाई पनि जलायौँ, तर एउटै कुरा नसकेको कुरा चाहिँ हाम्रो हृदय जलाउन सकेनौँ। अनि नजलेको हृदयले नि परमेश्वरको राज्यको काम गर्न त के परिवार चलाउन सक्दैन। नजलेको हृदयले, परिपक्व नभएको हृदयले चाहिँ परिवारलाई चलाउन तर होइन रहेछ क्या। यो रहेछ नि त, यो हातहरू चाहिँ माथि प्रभुलाई शिर रहेछ क्या, यो हात चाहिँ हाम्रो नि शिर रहेछ क्या, खुट्टा होइन रहेछ क्या, यो चाहिँ शिर रहेछ क्या। अनि पो यसरी शिरमा नापिँदो रहेछ क्या। हाम्रो हात चाहिँ शिर रहेछ है है। तपाईँ हाम्रो भेट आउन सक्छ नि, त्यतिखेर भन्नुहुन्छ मेरो एकदम प्यारो साथी थियो, मेरो एकदम प्यारो छोरा थियो, मेरो एकदम प्यारो भाइ थियो, मेरो एकदम प्यारो साथी थियो, मात्र त्यतिमा सीमित हुनुहुनेछ तपाईँहरू। तर त्यसो नहोस्। अब तपाईँको खुट्टा, तपाईँको हातलाई सानो बनाउनुहोस् र खुट्टालाई अझ तिख्याउनुहोस्। हरिणको खुट्टाको प्रशंसा गरिएको छ। अनि हामीले हातले गरेको, यो गरेको मैले गरेको, त्यो गरेको मैले गरेको, यो गरेको मैले गरेको होइन। हामी त्यहाँ जाउँ। यहोशूको 3 पदले भन्छ, तैँले टेकेको हरेक भूमिलाई अधिकार दिने परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। आमेन। है, त्यस कारणले तीन थरीले सेवाकै गर्न सक्छौँ। एउटा तनले, अर्को
गनगन गर्न चाहिँ निषेध गर्नु होला है। कोहीले गनगन
अहिले 8:30 लागेको छ।
हामी गनगन गर्दैन, हामी प्रभुको राज्यमा छ भने हामीले कुरा दिइरहनुपर्छ, यो कुरो बुझ्नुपर्छ
अनि हामी आज प्रार्थना कति कुराहरू गरिरहेको कारणले गर्दाखेरि चाहिँ भर्खर हामी हिँड्न लागिरहेको छौँ।
है।
फेरि पनि हामी महेन्द्र राजमार्गै पऱ्यो नि तिम्रो यो महेन्द्र राजमार्गमा जोडिसकेको छौँ र विजयको झलक सँगसँगै हामी 8 जनाको टोली फेरि पनि पुनः स्व भेला भइकन हामी अगाडि जाँदैछौँ।
महेन्द्र
हाम्रो गुप्ती मम्मी र मेरो मम्मी थपिनु भएको छ।
हालेलुया, परमेश्वरलाई महिमा होस्।
यो सेना जाँदैछ मनाङ मुस्ताङ, अनि गएर आउने पनि छ। यो झलकहरू हामी गाइड गर्नु चाहन्छौँ।
मेरामा बादल
स्मार्ट सिटी यानि कि बिगेस्ट सिटी नै भन्दा पनि भयो, 6 लेन बाटो भएको नेपालको लागि स्विजरल्यान्ड भरतपुर महानगरपालिकामा छौँ अहिले हामी। Thank you so much mayor साहब रेणु दाहालज्यू, तपाईँको कार्यकालमा गरिएका यी अविस्मरणीय योगदान रहनेछ।
छोरी भए पनि हिम्मत मुटु भएको मान्छे होइन,
र जे होस्, महिला भए पनि हिम्मत भएको महिला चाहिँ राष्ट्रलाई, यो चाहिँ यहाँनिर हाम्रो नजिकै भरतपुर विमानस्थल हो, यो नजिकै यतापट्टि भएको। र हामी 29 गतेको दिन साँझ अब अहिले 9:30 बज्न लागेको छ, हामी यात्रा गरिरहेको छौँ। हाम्रो यात्रा माथि चुलीसम्मको, यानि कि 3300-400 मिटर हाइटसम्म हाम्रो यात्रा छ। सम्झना गरिदिनु होला सबैले है। हामी चाहिँ अहिले स्मार्ट सिटी अफ भरतपुरमा छौँ। अब मैले भने अरूले नभने पनि मैले चाहिँ भने है, स्मार्ट सिटी यो चाहिँ 6 लेनको बाटो हो। यो नेपालको एउटा उदाहरणीय बाटो पनि म भन्छु। नेपालको धेरैवटा क्षेत्रमा घुमेँ तर यस्तो खालको स्मार्ट वे मैले देख्न सकेको थिइनँ।
काठमाडौँभन्दा पनि दामी।
अनि यहाँ चाहिँ एकदम दामी छ है, काठमाडौँ महानगरपालिका भन्दा पनि दामी, तर बन्ने क्रम भइरहेछ। अनि यहाँ चाहिँ एकदम स्मार्ट सिटीमा छौँ। यसलाई चाहिँ विशेष 24 कोटी, भरतपुर 24 कोटी भन्छ। यता पर चाहिँ क्यान्सर हस्पिटल छ, यतापट्टि क्यान्सर हस्पिटल, अनि यता चाहिँ सिटी मेडिकल कलेज, अनि यहाँ चाहिँ चितवन मेडिकल कलेज है, सरी सिटी होइन चितवन चाहिँ
सिएमसी
सिएमसी भनेको नै अब चितवन मेडिकल कलेज हो। अनि अब हामी अब नारायणगढतिर आइपुग्यौँ अहिलेलाई। नारायणगढको ओह्रालो भन्छु मैले चाहिँ, अरू के के भन्नु त्यो म जान्दिनँ। आज चाहिँ हामी भुलेर यतातिरबाट आइयो, अब हामी अर्को बाटो भएर जान्छौँ। हुन त पोखरा जाँदाखेरि यता पाल्पाबाट जाँदा पनि हुन्थ्यो। ओके, यो अगाडि देखेको दृश्य चाहिँ नारायणगढको हो।
ठ्याक्कै काठमाडौँ जस्तो जस्तो देख्दो रहेछ।
यो चाहिँ अब एकदम स्मार्ट सिटी अफ भरतपुर भन्नुपर्छ, इङ्ग्लिसमा पनि ढुङ्दिउँ न यार, कोही नेपाली त्यति राम्रो नबुझ्ने पनि हुनुहुन्छ है, त्यही भएर पनि हो। ओके,
तुम्बा अब हामी नारायणगढदेखि तल जान्छौँ होइन त?
नारायणगढबाट हामी बुटोल पाल्पा हुँदै वालिङ हुँदै पनि हामी जान सक्थ्यौँ, तर हामी अहिले त्यो बाटोलाई ट्र्याकलाई छोडेर हामी नारायणगढ मुगलिन हुँदै अनि पोखरा जान्छौँ। हामी यताबाट जान त जान्थ्यौँ, तर आउँदाखेरि सम्भवतः हामी वालिङ पाल्पा जिल्ला हुँदै बुटोल भएर हुँदै आउन सक्छौँ। अहिले चाहिँ हामी अब हाम्रो लेफ्ट राइटतिर मोड्न लाग्यौँ, हामीले बाटो तय गर्दैछौँ, तर अलिकति अगाडिबाट तय गर्ने मैले विचार गरेँ, अलिकति अगाडिबाट मैले विचार गरेँ है। यहाँबाट भित्र बजार हो हेर्नु त। अहिले फेरि हामी यहाँ विभिन्न किसिमको मासुहरू चाउचाउ देख्दाखेरि मान्छेको मन लोभिन सक्छ, त्यसैले खर्च हुन्छ, त्यही भएर अलिकति तर्काएर अर्को बाटो लाँदैछु। अनि फिलोमन बाबुले अहिले फेरि कुखुराको फिला देख्नुभयो भने किन भन्यो भनेदेखि अलिक अप्ठ्यारो हुन्छ। अहिले चाहिँ जे होस् अनि हामी यताको बाटो तर्किँदैछौँ है।
राति छ कि अहिले देखिँदैन,
होइन, त्यही भएको कारणले मैले अब
दिनमा भए त अलिक देखिन्थ्यो होला, देखिँदैन, ठिकै छ।
मैले यो 2-4 नम्बर प्रदेश हाम्रो अगाडिपट्टि छ, तर 4 नम्बर प्रदेशको छेउबाट मैले मोडेँ।
यहाँबाट हामी मोड लियौँ।
अब फेरि हामी 3 नम्बर प्रदेशकै मुगलिनबाट फेरि हामी 4 नम्बर प्रदेशमा प्रवेश गर्नेछौँ। ल, यो चाहिँ हाम्रो अब नारायणगढको व्यस्त बजार मध्येको यो पोखरा बस पार्क जाने बाटो। Okay, thank you so much guys.
यो हामी मुगलिनदेखि अब फेरि पनि देब्रेतिर मोड लिएर चितवनबाट तनहुँ जिल्ला आयौँ।
अब यो चितवनबाट तनहुँतिर लाग्यौँ हामी। अब यो एउटा छ यहाँ मर्स्याङदी खोला अगाडि, अनि मर्स्याङदी र त्रिशुली यहाँ अगाडि चाहिँ अब हामी तर्न लाग्दैछौँ। यहाँ अलिक छ यो पुल। अब हामी यो पुल तर्ने बित्तिकै हामी मर्स्याङदी सुसाइरहेछ भन्ने गीत गाएको सुनेको थिएँ पहिला है। अब हामी यहाँनिर चेकपोस्ट हुन्छ, अब हामी यहाँबाट तर्यौँ ल। अब पारि चेकपोस्ट छ है।
अब हामी तनहुँ पस्यौँ।
ल, उयो अगाडि बसेको यो तल यो त्रिशुली र मर्स्याङदी, यताबाट मर्स्याङदी आयो अनि यताबाट त्रिशुली आयो। यो मर्स्याङदी र त्रिशुलीको सङ्गम स्थल। ल, हामीलाई अब यहाँ चेकपोस्टले के भन्छ है त, इन्ट्री गर भनेर जान्छ भन्छ कि के भन्छ, अब यसो रोकेर सोधेको। हाई तनहुँ,
तनहुँ पछि चाहिँ पोखरा हो।
तनहुँ पछाडि कस्की जिल्ला हो। यो तनहुँ लामो छ। अनि ऊ यो पारिपट्टि देखेको, ऊ त्यो पारिपट्टि देखेको धादिङ, अनि ऊ माथि देखेको गोर्खा जिल्ला यो पारिपट्टि।
तनहुँ जिल्ला, तनहुँ जिल्ला।
अनि यो के अरे त्रिशुली र मर्स्याङदीले काटेको उतापट्टिको गोर्खा, यतापट्टिको तनहुँ।
ल है त साथी, हामी
अब यहाँ चाहिँ हामीलाई चेकमा ल्याउँछ, दर्ता गर भन्ला पक्का पनि मेरो भाषामा। यहाँ दर्ता गर भन्छ।
तनहुँ जिल्ला पस्यौँ र यात्रा गर्दै कास्की हुँदै हामी पोखरा जानेछौँ आजको यात्रा।
अरू किन्नै पाउँदैन रहेछ, कम्पनीले लगिहाल्दो रहेछ होइन।
हामी विशेष गरिकन तनहुँ जिल्लामा छौँ। पर बत्तीको तेज देखिरहेको सिमेन्टी फ्याक्ट्री थियो, तर अहिले हामी कटिसक्यौँ।
च्याउने
विशेष गरिकन भानुभक्त, हाम्रो आदरणीय भानुभक्त जन्मिनु भएको जिल्ला।
अनि यो पनि निकै बलियो सिमेन्ट
अनि बाटो एकदम राम्रो रहेछ, टु वे बनाएको रहेछ। अनि यस पोखरासम्मको यात्रा
ल है, पुष्पलाल हाइवेतिर हामी जाँदैछौँ सर र
पुष्पलाल राजमार्गमा हामी हिँड्दैछौँ।
हाम्रो दाहिनेपट्टि चाहिँ मर्स्याङदी खोला बगिरहेको छ। सर र हाम्रो गाईहरूको गाडी बिग्रियो क्या हो, पुरा हेलमेट बोकेर ड्याम कि ड्याम 17 नम्बर 18 नम्बर जाँदैछ त। ए
अहिलेको त्यही होइन त, अहिलेको
सरी यो त ऊ होइन, यो त ऊको त के अरे हाइड्रो पावरको होइन, सब स्टेसनको रहेछ त, गलत बोलेँ मैले, सरी।
हाइड्रो पावर होला यो त। ए
यो हाइड्रो पावरको यो सब स्टेसन हो। अनि यो चाहिँ हाम्रो कुलमान घिसिङले उसको कमान्डिङमा हेर्दैछ। यो कति हजार मेगावाटको हो यो मर्स्याङदी उसको सब स्टेसन।
कुर्तालाई फालेको छैन नि होइन।
अनि हाम्रो दाहिनेपट्टि मर्स्याङदी खोला बगिरहेको छ भने हामी मर्स्याङदी खोलाको धारै धार पारिपट्टि गोर्खा जिल्ला, हामी चाहिँ तनहुँमा यात्रा गर्दैछौँ।
के बिना जनताले दिँदैन, जनताले दिँदैन नि
फेरि पनि हामी एउटा सानो विश्रामभित्र जोडिन चाहन्छौँ।
सिधा प्रत्यक्ष।
र तुम्बा यो कुन खोला अरे?
हामी यो आबु खोला तरेर यतातिर आइरहेछौँ। अनि यो डुम्रेबाट यो यता अगाडि बढिसकेपछि हामी यो चाहिँ अगाडि देखेको चाहिँ डुम्रे भन्छ, डुम्रे।
डुम्रे। अनि हाम्रो बिचमा आज मात्रै जोडिनु भएको आदरणीय फुपू मेरी, यता हाम्रो गुप्ची मम्मी।
जय मसीह।
सम्झिने निराश
तपाईँहरूको दुई दुई शब्द म राखिदिनु भनेर अनुरोध गर्छु। यो यात्रामा तपाईँहरूलाई के भन्न चाहनुहुन्छ?
कस्तो लाग्यो, निन्द्रा लाग्दैछ भन्नु न।
एकदमै आनन्द लागेको छ। परमेश्वरलाई धन्यवाद होस्। स्वर्गमा चाहिँ कहिले पनि दिन अनि रात होइन, जहिले पनि उज्यालै हुन्छ। अनि हामी पनि अँध्यारो छैन, त्यसैले यहोवाको सेनाहरू जाँदैछौँ डाँडाको टाकुरामा।
हामी रातको सेना होइन, दिनका सेनाहरू हौँ, यस कारण हामी जाँदैछौँ।
स्वर्गमा चाहिँ अँध्यारै छैन, उज्यालै उज्यालो।
हल्का विश्राम छ।
अनि ज्योतिको सन्तान हामी चाहिँ त्यही भएर जाँदैछौँ।
यतापट्टि पनि आमालाई हल्का केही छ।
यता देखाउनु होला हाम्रो आदरणीय टेली नेपालको महासचिव पास्टर बुवा भिक्टर याखा।
हामी त जे हो, म चाहिँ यो डुम्रेको सहरलाई हेर्दैछु है। अनि डुम्रेको सहर
हाम्रो स्वर्गको लाउरेको क्याप कस्तो छ त भनिदेऊ न एकचोटि। हामी त जिउ
लु मम्स, आज तपाईँ जोडिँदै गर्दा तपाईँको दुई शब्द राख्नु पर्यो।
जय मसीह सबैलाई। म चाहिँ धेरै लामो समयदेखिबाट यात्रामा छु।
आँखा पनि चिम्लिँदैछु भन्नु।
आँखा चिम्लिँदै बाटोभरि निन्द्राले झुल्दै फेरि पनि प्रभुको महिमा गर्नका लागि,
इन्टरभ्यू दिँदाखेरि कुरा बिग्रिनै सक्छ।
यता किनारमा पानीहरू छरेको चाहिँ नभन्नु
फेरि पनि हामी प्रभुको महिमा गर्नका लागि प्रभुको उहाँको ज्योतिलाई लिएर हिँड्दैछौँ।
सो हामी चितवन जस्तो तराईको ठाउँदेखि
कमेन्ट एक्सपायर भएको पानी
मुगलिङ सडक खण्ड हुँदै माथि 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 उकालो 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 लाग्दै तनहुँ जिल्लाको अहिले चाहिँ हामी निकै डाँडा काँडामा आइसकेका छौँ। र हाम्रो गाडी चाहिँ त्यहाँ रेस्ट छ, हाम्रो
एक्सपायर भएर पानी
डेली
दुईजना बाउ साथै मम्मी रेणु हुनुहुन्छ। गाइज, हामी चाहिँ पोखरा आइपुगिसकेको छौँ। अघिदेखि पोखरामै यात्रा गर्दैछौँ। 1:30 बजेको रातिको। सुतेर सुतेर थाकेकोले आन्टी चाहिँ अहिले उठ्नु भएको छ। झिलिमिली पोखरा। हामी अहिले पोखराको मेन चोकहरूबाट भएर यात्रा गरिरहेका छौँ। अनि रातिको 1 चाहिँ बजेको रहेछ, तर भए तापनि यति साह्रो व्यस्त छ। अझैसम्म पनि पसलहरू खुल्ला छ, गाडीहरू अझै पनि कुदिरहेको छ,
के हो?
मान्छेहरू अझै पनि हिँडिरहेका छन्।
Shivratri world music festival.
हामी चाहिँ आराम गर्नुको लागि अब तर्खर गर्दैछौँ। रातको 1 बजे पनि यति साह्रो मान्छेहरूको घुइँचो छ यहाँ पोखरामा। दिउँसोको 7-8 बजेको जस्तै गाडीहरू कुदिरहेको छ, मान्छेहरू हिँडिरहेको छ, कोही माथि पनि रहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ कि हुँदैन कुनै अगाडिकोहरू देब्रे र दाहिने चिन्दै छैन। अनि यसलाई चाहिँ फेरि पोखरा भन्दो रहेछ। फेरि अब हेर्नुमा चाहिँ प्राकृतिक दृष्टिकोणले साह्रै सुन्दर ठाउँ भनेर सुनेको, अब त्यो चाहिँ भोलि बिहान हेरौँला। तर अहिले रातिको नजारा चाहिँ यस्तो छ। सो गाइस, हाम्रो यात्राको आज तेस्रो दिन। अनि फेरि पनि हामी पोखरादेखि माथि उकालो कास्की जिल्लामा आइकन 3 बजेतिर हाम्रो गाडीलाई बिसाएको थियौँ। फेरि पनि 6 बजेर 10 मिनट जाँदै गर्दाखेरि 11 मिनट जाँदै गर्दाखेरि हामी हाम्रो यात्रालाई सुरु गरेका छौँ। हाम्रो यात्रा चाहिँ आज सायद मनाङसम्मको रहनेछ।